पुर्खौँदेखि चलिआएको यो खडग यात्रा तरबारको नाच सुरु भइसकेको छ। सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई अवलोकनका लागि अनुरोध गर्दछु र मणिखम्बा देवीले सम्पूर्ण मेला अवलोकन गर्न आउनुहुने साथीहरूलाई रक्षा गर्नुहुनेछ, मनोकामना पुरा गर्नुहुनेछ भन्न पनि म चाहन्छु। हाम्रो यस मणिखम्बा मन्दिरको नाममा नाचिने खडग यात्रा हरेक वर्षको दसैँको पूर्णिमाको दिन घटस्थापनाको दिन सुरु भएर पूर्णिमाको दिन विसर्जन गरिने गरिन्थ्यो। यस वर्ष बेमौसमी वर्षाका कारण हिजो पर्न गएको पूर्णिमाको दिन हामीले तरबार नाच देखाउन सकेनौँ, हामीलाई असमर्थ भयौँ हामी। त्यसैले हिजो रीतपूर्वक पूजाआजा गरेर विसर्जन गरे पनि आज उक्त नृत्य हामी देखाइरहेका छौँ। उक्त नृत्यमा हाम्रा यसै गाउँका हुनहार युवाहरू जोरदारका साथ खडग यात्रा तरबारको नाच नाचिरहनु भएको छ। सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अवलोकनका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तो नाच दुर्लभै देख्न सकिन्छ। त्यसैले गर्दा मणिखम्बा देवीको नाममा, भगवानको नाममा हामीले यस नाचलाई प्रत्येक वर्ष देखाउने गर्दछौँ। सम्पूर्णमा अवलोकनका लागि साथै यस्तो किसिमको खडग यात्राको लागि देवीको नाममा आर्थिक सहयोग गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक भाइहरू सुपो लिएर दक्षिणाका रूपमा, भेटीका रूपमा सुपो लिएर यत्रतत्र रहनुभएको छ। त्यही आसपास सम्पूर्ण साथीहरूले सहयोग गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु, किनकि आगामी वर्षमा पनि हामीलाई प्रेरणा मिल्नेछ यस्ता किसिमका कार्यक्रमहरू गर्नका लागि, लोप उन्मुख सांस्कृतिक जगेर्ना गर्नका लागि हामीलाई विशेष उत्साह मिल्नेछ। यसैले गर्दा सम्पूर्णमा सहयोगको लागि पनि म अपिल गर्दछु।
दर्शकहरू आउने क्रम जारी भइरहेछ, हेर्न सक्नुहुन्छ। यो हो पुलको दृश्य, हेर्न सक्नुहुन्छ। टिकट बनाउने क्रम जारी छ। यता हाम्रो मामा हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ।
राजेन्द्र कुमार गुरुङ र अघि नै हामीले प्रतिबद्ध
यो हो डाडाजोरको दृश्य, त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को। यहाँ आज मेला लागेको छ। वर्ष दिनमा एकचोटि यहाँ रमाइलो हुन्छ, हेर्न सक्नुहुन्छ।
हामी माझ जानकारी पाएअनुसार राष्ट्रिय कलाकार उमादेवी खनाल यहाँ आइपुग्नु भएको छ। साथै अर्का राष्ट्रिय कलाकार
हेरेर राख्ने साल च्याप च्याप समाउने मास्क लगाएर त के
यसको चाहिँ लिनै पर्छ, लिइहाल नि छिटो छिटो के छिटो के।
लिइरह।
Oh my God, कति दामी दामी दामी।
आदरणीय दर्शकवृन्दहरू, तिले त्रिवेणी गाउँपालिका वडा नम्बर 2 डाडाजोर मेलाको दृश्य हो यो। वर्ष दिनमा एक दिन चाहिँ यहाँ चाहिँ भव्य रमाइलो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष। यता सांस्कृतिक कार्यक्रम भइरहेछ, यता होटलहरू छन्, यता पछाडि खरकोटे खेल पनि भइरहेको छ भने साना साना बच्चाहरूको लागि खेलाउने अनि ठुलाको लागि पुलको दृश्य। टिकटक हेर्न सक्नुहुन्छ, टिकटक बनाउनको भिडियो पनि खिचाइरहेको छ। हेर्न सक्नुहुन्छ, मान्छेको ओहिरो लगाइरहेको छ, हेर्न सक्नुहुन्छ। ल ल भयो त, जानु त अब।
म हेर्छु यतापट्टि हात खोइ हात। 1 2 3 4।
म कहिले आउन पाउँछु र डाँडाको जोरमा एकचोटि फेरि माथिबाट। 1 2 3 गो।
धन्यवाद। एकचोटि फेरि ताली पाऊँ, नत्र भने गाली पाऊँ हजुर। यो मैले गाउन थालेको लगभग 25 वर्ष भइसकेछ, तर 25 वर्षमा मैले सुरु गरेको गर्दाखेरिमा यो नानीहरू भर्खर जन्मिएको रहेछ भन्ने मैले थाहा पाएँ आज। तर पनि नानीहरूसँग फेरि मेरै जोडी मिल्न पुग्यो, यो सौभाग्य भन्नुपर्छ, होइन? त्यस कारणले पनि यो लीलाजी यहीँ हुनुहुन्छ। प्रिय लीलाजी, एकछिनपछि तपाईँ मेरो साथमा आउनुपर्ने हुनुहुन्छ, किनकि दोहोरी गाउनको लागि। अहिले भने पञ्चे बाजा लगन आउँदैछ मङ्सिरको हो। अब त्यहाँ पञ्चे बाजा लेखिएको छ।